नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्स टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गर्ने तय भएको विषय कार्यसूचीबाट हटाइए पनि कांग्रेससहित प्रतिपक्ष दलको अवरोधपछि संसद बैठक स्थगित। सहकारी प्रकरणमा संसदीय समिति गठन गर्न माग, राप्रपाको समेत संसदमा अवरोध। मध्य प्रदेशको जनकपुर उपमहानगरमा प्रदेश स्तरीय सुरक्षा बैठक, प्रदेशको सुरक्षा संरचना, शान्ति सुरक्षाको वर्तमान अवस्था लगायतका विविध विषयमा सरकारवालासँग छलफल। छलफललाई गृहमन्त्री लामिछानेको सम्बोधन। दलका अध्यक्ष, पूर्व प्रधानमन्त्री, मन्त्री लगायत सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कांग्रेसका महामन्त्री गगन थापाको माग। 2047 देखिको लामो कार्यकालमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व लिनेहरू जवाफदेही हुनुपर्ने तर्क। कांग्रेसले राजनीतिक पूर्वाग्रहका दृष्टिकोणले गृहमन्त्री रवि लामिछाने विरुद्ध आरोप लगाइरहेको संचार मन्त्री रेखा शर्माको भनाई। ठाडो निवेदन दिएकै भरमा गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बन्न नसक्ने स्पष्टोक्ति। सांसदहरूका लागि विज्ञ उपलब्ध गराउन आम जनता पार्टी अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य प्रभु शाहद्वारा सभामुख र सरकारको ध्यानाकर्षण। हिउँदे अधिवेशन अन्त्यतिर पुगेको तर कानून निर्माणको प्रगति निराशाजनक रहेको तर्क। सहकारीको माध्यमबाट ठगिएकालाई न्याय दिन सरकारले विशेष ध्यान पुर्याउन जरुरी रहेको एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको भनाई। 7 दिनभित्र जनताको पक्षमा सरकारले काम नगरे संसद अवरुद्ध पार्ने चेतावनी। कोही पनि सहकारीको बचतकर्ता ठगिन नहुने एमाले सांसद सूर्य थापाको भनाई। सरकार र संसदले निकायहरूलाई निर्देशन दिएर हुन्छ कि कानून बनाएर हुन्छ, सहकारीका बचतकर्ता नठगिने सुनिश्चितता गर्नुपर्ने जोड। सहकारीको विषय व्यक्ति केन्द्रित विषय नभएको दावी। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिएकी विमला घिमिरे बहुमतले निर्वाचित। बैठकमा उपस्थित 55 सदस्यहरूमध्ये घिमिरेको पक्षमा 39 मत पर्दा कांग्रेसको तर्फबाट उम्मेद्वार विष्णु देवी पुडासैनीको पक्षमा 16 र विपक्षमा 39 मत। आउँदो वैशाख 15 गते हुने उपचुनावका लागि आजदेखि आचार संहिता लागू। इलाम 2 मा हुने प्रतिनिधि सभा र बझाङ 1 को कममा हुने प्रदेशसभा चुनावका लागि आचार संहिता जिल्लाभर नै चुनाव सम्पन्न नभएसम्म लागू। देश औद्योगिकीकरण हुन नसक्नुको कारण पहिचान गरी देशलाई आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न आवश्यक रहेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। विदेशीहरूको अपेक्षा गरेर मात्रै देशको विकास सम्भव नहुने जिकिर। मुलुकमा लगानी भित्र्याउन थप कानून आवश्यक भएमा अध्यादेश ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। यो पटक पुँजीगततर्फ स्रोत बढाइने र अर्थतन्त्र सुधारमा सहयोग गर्ने र त्यसले निजी क्षेत्रको मनोबल बढाउन मद्दत पुग्ने विश्वास। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङद्वारा वैशाख 6 गतेका लागि प्रदेशको अधिवेशन आह्वान। एमाले र माओवादी केन्द्रका 52 सांसदले मुख्यमन्त्री र सरकारले निर्देशन दिनुपर्ने भएकाले अधिवेशन मागसहित निवेदन दिएपछि प्रदेश प्रमुखद्वारा अधिवेशन आह्वान। कोशी प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया सुरु भएको अवस्थामा प्रष्ट बहुमत पुग्ने भएकाले गठबन्धनका दुवै दलद्वारा मन्त्रालय भागबण्डा। 9 मन्त्रालय मध्ये एमाले 4, माओवादीले 3, एकीकृत समाजवादी र जसपालाई एक एकवटा मन्त्रालय दिने सहमति। गण्डकी प्रदेश सरकार गठनका सम्बन्धमा सर्वोच्च अदालतबाट कारण देखाउसहित अन्तरिम आदेश जारी। कांग्रेसका संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले रिट दायर गरेपछि मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश। पूर्ण सुनवाई वैशाख 10 गते हुने। एमाले संसदीय दलका नेता तथा कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री यमलाल कडेलले लिए शपथ। प्रदेश प्रमुख तिलक परियार समक्ष कडेलद्वारा बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण। काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका अव्यवस्थित बसोबासलाई व्यवस्थापन गरिने शहरी विकास मन्त्री धनबहादुर बुढाको भनाई। आफू कसैलाई विस्थापन भन्दा सभ्यता जोगाउने र पुनर्स्थापना गराउने कार्यमा लाग्न चाहेको स्पष्टोक्ति। अनुमति लिएका 49 शैक्षिक संस्थाको सूची सार्वजनिक गर्दै ती बाहेकका संस्थामा विद्यार्थी भर्ना नगर्न शिक्षा मन्त्रालयको आग्रह। अनुमति नलिई सञ्चालन गरे कारवाही गर्ने चेतावनी। बाँकेमा एसईई परीक्षामा विद्यार्थीलाई चिट चोराउने र प्रश्नपत्र आउट गर्ने प्रिन्सिपल र शिक्षक धरोटीमा छुटे। नेपालगञ्ज स्थित लोटस इङ्ग्लिस मिडियम हाई स्कुलका प्रिन्सिपल तपन शर्मा र शिक्षक मोहम्मद अल्ताफ खान 60-60 हजार धरोटीमा रिहा। एमबीबीएस तहको अधिकतम शुल्क 35 लाख तोक्न चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको सिफारिस। प्रतिवेदनमा 35 लाख बाहेक अन्य शुल्क जस्तै परीक्षा, काउन्सिल भर्ना, पुस्तकालय, प्रयोगशाला आदिमा लिन नपाइने उल्लेख। स्विजरल्यान्डको आईक्यू एयरका अनुसार आज बिहानसम्ममा नेपालको राजधानी काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै पहिलो स्थानमा। तत्काल धुवालो हट्ने सम्भावना कम। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमका पहाडी केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना।
प्रत्येक नागरिकको स्वच्छ तथा स्वस्थ वातावरणको अधिकारको सुनिश्चित गराउन थप जिम्मेवार हुन तिनै तहका सरकार तथा सम्बन्धित सबैमा राष्ट्रिय मानवाधिकार आयोगको अपील। नेपालमा स्थापित वायु गुणस्तर मापन गर्ने 27वटा संयन्त्र मध्ये 15वटा संयन्त्रले काम नगरेको दावी। डोल्पाको ठुलीबेरी नगरपालिका 4 मस्टा सामुदायिक वनमा आगो निभाउने क्रममा घाइते भएका 4 जना सैनिक मध्ये 3 जनाको ज्यान गयो। सोमबार डढेलो निभाउने क्रममा वरिपरिबाट हावाको वेगसँगै आगो आएपछि खोल्सामा रहेका उनीहरू जलेर घाइते भएको सेनाको भनाई। नेपालमा डढेलोका कारण यो वर्ष मात्रै 113 जनाले ज्यान गुमाए, 519 जना डढेलोकै कारण घाइते। जानकारीमा आएको डढेलोको घटना मात्रै 4312, जसबाट 1054 पूर्वाधारमा क्षति। स्थानीय प्रशासनले सुनसरीका 5वटा पालिकामा लगाएको कर्फ्यू हटायो। कर्फ्यू हटे पनि यी क्षेत्रमा भेला जुलुस गर्न प्रतिबन्ध लगाइएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको जानकारी। भारतको उत्तराखण्ड राज्यको नैनीतालको बेतालघाट नजिक भएको गाडी दुर्घटनामा एकै वडाका 5 जनाको ज्यान गएपछि बाँकेको टिटी हिरिया गाउँ शोकाकुल। शव ल्याउन नेपाल प्रहरी र भारतीय प्रहरीसँग समन्वय गरिरहेको वडाध्यक्ष भगन थारूको भनाई। जनकपुर धाममा छुरा प्रहार गरी युवकको हत्या गरेको आरोपमा पक्राउ परेका अर्जुन शाह पटक्कै अपराधी रहेको प्रहरीको दावी। प्रहरी अनुसन्धानले अर्जुन विगत 2072 साल यता पटक पटक अपराधमा संलग्न भएको खुलासा। अर्घाखाँचीमा कार दुर्घटना हुँदा एकजना बालकको मृत्यु। दुर्घटनामा परी 7 जना यात्रु घाइते। घाइते भएका 4 जनालाई थप उपचारको लागि बुटवल रिफर गरिएको र 3 जनाको जिल्ला अस्पताल सन्धिखर्कमा उपचार हुँदै। लागू औषध नियन्त्रण ब्युरोको टोलीद्वारा विभिन्न ठाउँबाट 72 वर्षीय एक वृद्धसहित 10 जनालाई लागू औषधसहित पक्राउ। 72 वर्षीय मेहता काठमाडौँलाई केन्द्रमा बनाएर लागू औषध खैरो हेरोइन कारोबार गर्ने मुख्य व्यक्ति रहेको खुलासा। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। सार्वजनिक सेवामा बहाल रहँदा 5 करोड 33 लाख रुपैयाँ अवैधानिक तरिकाले कमाएको दावी गर्दै मुद्दा दायर। कास्कीको एक विद्यालयका प्रधानाध्यापक र लेखा परीक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 2 जना विरुद्ध 3,77,236 रुपैयाँ बिगो रकम माग नगरेको काम समेत गरेको देखाएर विद्यालयको रकम लिने नियत राखेर भवन निर्माण समितिको निर्णयमा आफू खुसी थपघट गरेको दावी। सार्वजनिक पद धारण गरेका व्यक्ति वा पदाधिकारीलाई जाँड रक्सी लगायत महँगा उपहार वा कोसेली स्वीकार नगर्न जिल्ला प्रशासन कार्यालय लमजुङको आग्रह। आचार संहिता वा कानूनको उल्लङ्घन गरेको पाइएमा लिने र दिने दुवै व्यक्तिमाथि कारवाही हुने चेतावनी। बागलुङमा 5 वर्ष अघि निर्माण सुरु भएको बुर्तिबाङ सबस्टेशनको काम अन्तिम चरणमा। निर्माण पूरा हुनासाथ गुल्मी तमघासको सबस्टेशन आउँदो वैशाख 19 गते तथा पौदी अमराई र बागलुङको बुर्तिबाङ सबस्टेशन आउँदो असारमा परीक्षण गर्ने गरी द्रुत गतिमा काम हुँदै। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा सरकारले भोलि बिहिबारका लागि दियो सार्वजनिक बिदा। इस्लाम धर्मावलम्बीहरूले रमजान महिनाको 30 दिनको रोजा व्रत आज पूरा गर्दै भोलि ईद उल फित्र मनाउने। उत्पादन मुलुकतर्फ पहिलो चरणको इपिएस भाषा परीक्षामा सहभागी 40,580 जना मध्येबाट 6,321 परीक्षार्थी उत्तीर्ण। दोस्रो चरणको परीक्षा 31 वैशाखदेखि 16 साउन 2081 सम्म र तेस्रो चरणको परीक्षा 26 कार्तिकदेखि 2 पुस 2081 सम्म सञ्चालन हुने। नेपाल कृषि मेसिनरी व्यवसायी संघले कृषि मन्त्री ज्वालाकुमारी शाहलाई बुझायो 14 बुँदे ज्ञापन पत्र। कृषि यान्त्रिकरण तथा प्रविधिको प्रयोग बिना कृषिबाट अपेक्षित लाभ लिन नसक्ने भएकोले सरकारले प्राथमिकता राख्ने बजेटमा वृद्धि हुने र आगामी दिनको नीति कार्यक्रममा समेट्न अनुरोध। धेरै राजस्व उठाउने लक्ष्यले निजी क्षेत्रले दुःख पाएको र आतंकित भएको अर्थमन्त्री वर्षमान पुनको तर्क। नीतिगत स्थिरताको कारणले मात्रै निजी क्षेत्रमा लगानी गर्ने वातावरण सिर्जना हुने भएकोले सरकारले नीतिगत स्थिरताको लागि काम गरेको दावी। निजी क्षेत्रले काम गर्न नपाउँदा मुलुकको आर्थिक वृद्धि दर खस्किएको उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। अर्थतन्त्रमा अझै समस्या छ भन्ने तथ्यलाई स्वीकारेर मात्र निकास खोज्न सजिलो हुने तर्क। नेपाली कांग्रेस निजी क्षेत्रको महत्व बुझ्ने पार्टी भएको पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। दोस्रो चरणको सुधारको समग्र खाका बजेटले प्रस्तुत गरेको भन्दै त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरिएको दावी। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेपछि टेलिकम सेवा प्रदायक कम्पनीहरू प्रभावित। टिकटक बन्द भएको 5 महिनामा मात्रै 3 अर्ब रुपैयाँ बराबरको आय गुमेको टेलिकम कम्पनीहरूको दावी। सरकारकै नीतिगत व्यवस्थाका कारण एनसेलले 6 वर्षमा 13 अर्ब गुमाएको दावी। आज सुनको भावमा फेरि नयाँ रेकर्ड कायम। सुन आज प्रति तोला 500 रुपैयाँले बढेर 1,36,800 रुपैयाँ पुग्यो। चाँदी तोलामा 15 रुपैयाँले बढेर 1,700 रुपैयाँमा कारोबार। शेयर बजार आज दोहोरो अङ्कले घट्यो। नेप्से आज 10.71 अङ्कले घटेर 2025.30 बिन्दुमा झर्यो। आजै 3 अर्ब 48 करोडको शेयर खरिद बिक्री।
नेपालका धावक गोपी चन्द्र पार्कीले लन्डन म्याराथनमा प्रतिस्पर्धा गर्ने। यस संस्करणको लन्डन म्याराथन आगामी अप्रेल 21मा सुरु हुँदै 13औं सागमा 5500 मिटर दौडमा स्वर्ण जितेका गोपीचन्द्रले यस पटक नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्ने। इन्डियन प्रिमियर लिगमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि जयपुरमा हुँदै राजस्थान अङ्क तालिकामा शीर्ष स्थानमा। गैरातीको खेलमा हैदराबादले पन्जाबलाई 2 रनले हरायो। इन्डियन प्रिमियर लिगको टोली सनराइजर्स हैदराबादले श्रीलङ्काका स्पिनर वानिन्दु हसरङ्गाको स्थानमा श्रीलङ्काकै लेग स्पिनर विजयकान्त वियशकान्तलाई गर्यो अनुबन्ध। चोटका कारण हसरङ्गा आइपिएलबाट बाहिरिएकाले 22 वर्षीय वियशकान्त 50 लाख भारूका आधारमा अनुबन्धित। रफाहमाथिको आक्रमण नरोकिने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको अडान। जमिनी आक्रमण रोक्न अन्तर्राष्ट्रिय दबाव आइरहे पनि हमास विरुद्ध आक्रमण गर्ने र यसलाई विश्वको कुनै पनि शक्तिले रोक्न नसक्ने तर्क। गाजामा रहेको शरणार्थी शिविरमा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणमा 14 प्यालेस्टाइनी नागरिकको ज्यान गयो। ईद उल फित्रको पूर्व सन्ध्यामा भएको आक्रमणमा सबैभन्दा धेरै महिला र बालबालिका परेको उल्लेख। अल बालाह र रफामा पनि हवाई आक्रमण। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई निरन्तर सहयोग रहने राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको प्रतिबद्धता। राष्ट्रसंघ र सार्क बीचको साझेदारीलाई परियोजनामा आधारित गराउन सार्क सचिवालय र राष्ट्रसंघीय बीच संयुक्त बैठक गर्नुपर्नेमा जोड। भ्रामक विज्ञापन सम्बन्धी मुद्दामा पतञ्जलि आयुर्वेदका संस्थापक रामदेव र प्रबन्ध निर्देशक बालकृष्णले दोस्रो पटक मागेको माफी पनि भारतको सर्वोच्च अदालतद्वारा खारेज। मुद्दाको सुनवाई 16 अप्रेलसम्मका लागि स्थगन। भाइरल हेपाटाइटिसका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएको र रोगबाट दैनिक 3500 र विश्वभर वर्षेनी 13 लाख मानिसको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। यससँग लड्न देशहरूलाई सहयोग गर्ने महानिर्देशक डाक्टर टेड्रोस एधानोम गेब्रियससको बाचा। र गुगलद्वारा अपग्रेड फाइन्ड my device नेटवर्कलाई roll out नयाँ क्यापेबिलिटीका साथ जारी। अब अफलाइन वा स्विच अफ भएको फोनलाई पनि सजिलै सर्च गर्न सकिने। अहिले यो फिचर अमेरिका र क्यानाडामा मात्रै जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।